हेमा म्याम हजुर, कल्पना म्याम, राजु अधिकारी सर हजुरलाई चारैजना अग्रज अगुवालाई शिर झुकाएर एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर स्टेजमा पाल्नुहुने सम्पूर्ण अग्रज सर, लिडर सर हजुर र म्याम हजुरलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। एकदम भोजनमा उत्साहित पारिरहनुहुने सम्पूर्ण सर हजुरहरूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर परमेश्वरको निर्दोष आत्माबाट जन्मिनुभएका पवित्र सन्तानहरूमा र कपल लाइफको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा शिर झुकाएर एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र मैले सत्य ईश्वर चिनी र मलाई स्वर्गको सुसमाचार सुनाउनु भयो कल्पना दिदी, उहाँलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिराखोस् भन्न चाहन्छु। र यसै गरेर मैले परमेश्वर चिनी, मलाई ग्रहण गरिदिनु भयो, राजु सरले चङ्गाइदिनु भयो, सन्तोषी म्याम हजुरले उहाँ दुवैजनालाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिराखोस् भन्न चाहन्छु। र मैले परमेश्वर चिनेको थिएँ, मेरो कारणले नै, मेरो श्रीमानको कारणले मेरो घरमा एकदमै धेरै एकदम तनाव अवस्था थियो। म एकदमै सानो उमेरमा मेरो बिहा भएको थियो, त्यो पनि शैतानको योजना रहेछ होइन। 15 वर्षमा मेरो बिहा भइसकेको थियो, 16 वर्षमा मेरो बाबु जन्मिसकेको थियो। तर बाबु जन्मे दिनदेखिबाट मलाई एकदमै तनाव थियो, मेरो घरबाट मलाई निकाल्नुपर्छ भनेर सबैजना एकदम लागि परिरहनु भएको थियो, परिरहनु भएको थियो। तर त्यो शैतान आत्माले रहेछ। बजे हिजोको दिनमा त हामीले के हो त्यो भूत, के हो त्यो सत्य कुरा के हो हामीले जानेकै थिएनौँ होइन। आज परमेश्वरले हामीलाई यस्तो हाम्रो अग्रज अगुवाले हामीलाई सत्य ईश्वर, आत्माको ईश्वर हिजो हामीले जब तस्बिरमा खोजेका थियौँ, ढुङ्गामा खोजेका थियौँ होइन, हामीले स्थानमा खोजेका थियौँ, तर परमेश्वर त हजुर आत्माभित्र हुनुहुँदो रहेछ। यस्तो परमेश्वरलाई एकदम जोरदारले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वर खोज्दै त हिँडेको थिएँ, तर मैले कहीँ गएर उद्धार पाएको थिएन। म एकदमै धेरै तनावमा थिएँ। मेरो 4 जनाको परिवार थियो, मेरो श्रीमान नेपाल आर्मीमा जागिर हुनुहुन्थ्यो, मेरो दुईटा बाबु थियो, तर मैले कहिल्यै शान्ति पाएको थिइनँ। श्रीमानले नेपालमा बनेको सबै खाइदिनुहुन्थ्यो, उहाँले पाउने पिउने र भ्याएको जति सबै खानुहुन्थ्यो, हामीलाई कहिल्यै शान्ति थिएन होइन। जब बाबुहरूलाई पनि ठुलोमा एकदम आँखा नदेख्ने समस्या, सानोमा निमुने, म एउटाको जागिरले मैले बच्चा पाउनु कि श्रीमान 6 महिना 6 दिन भएपछि एकदम बिदा लेखाएर घर आइहाल्नुहुन्थ्यो होइन। तर पैसा दिएन भने हामीले कहिल्यै बास बस्न पाउँथेनौँ, पकाएको भात पनि खान पाउँथेनौँ। शैतान आत्माले यतिसम्म गरेको थियो कि हामीलाई अझ अलल्लासम्म छुटाउनुपर्छ, छुट्नुपर्छ भनेर चाहिँ एकदम शैतान आत्मा लागिरहेको। तर सत्य परमेश्वर हुनुहुँदो रहेछ होइन। आज छुटाएकोलाई त जोड्नेवाला परमेश्वरले, तर त्यो दिन दिनु भएन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नामबाट मेरो आफ्नै रोग थियो, माइग्रेन थियो, पाठीघरको समस्या थियो, तर मैले मेरो रोग कहिले पनि मैले हेरेको थिइनँ। तर परमेश्वर म जुट्दै गएँ। जब म जुट्न गएँ यतिसम्म हालत आउँछ हजुर, त्यही भएर नडराउनुहोस्। परमेश्वरले भन्नुभएको छ कि छैन हजुर, हामीलाई नडराउनुहोस् भन्नुभएको छ होइन। सचमा ईश्वर आत्माभित्र हुनुहुँदैछ, नडराउनुहोस्। तर मैले वचनमा डुब्दै गएँ। तर म घरमा आएर एकदम धेरै किन्दा सरजीले ढोकाइबाट थुतेर कुट्नुहुन्थ्यो, तर परमेश्वर भने तेरो परमेश्वर कहाँ छ? तर मैले ईश्वर तपाईँ सत्य हुनुहुन्छ, एक दिन उहाँलाई डराउनुहोस्, उहाँलाई पनि हजुरको राज्यमा बोलाउनुहोस्, अनि उहाँलाई पनि हजुरको गवाईहरू, हजुरको वचनहरू भन्ने योग्यको बनाउनुहोस् भनेर माग्दै गएँ। म जुट्दै गएँ होइन। आज ती श्रीमानलाई पनि परमेश्वरले सुधारेर आज परमेश्वरको महिमामा होइन राज्यमा आज उत्साहित बनेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ खर्बौँ धन्यवाद गर्छु। पिता, म हजुरको गुण त के गरेर तिरौँला र के गरेर तिर्न सकौँला? मैले परमेश्वरसँग अटोट गरेको छु पिता, यो जीवन रहन्जेल होइन, यो धरतीमा परमेश्वरले राखुन्जेल पिता हजुरको महिमाबाट म कुनै तरिकाले चुक्न नपरोस् पिता। हजुरको एकदम राज्यमा खडा भएर हजुरको गवाईहरू, हजुरको महिमाको सुसमाचार सुनाउने योग्यको बनाउनुहोस् पिता भनेर मैले मागिरहेको छु। मेरो बाबुमा निमुने थियो, त्यो पनि परमेश्वरले कति बेला भलचङ्ग पार्नुभयो, बाबुको आँखा पनि देख्ने योग्यको बनाउनु भयो। जहिले पनि पढाइमा उहाँ विफल हुनुहुन्थ्यो, जहिले पनि बोर्डिङमा पढाएको थियो, तर सिडी होइन जहिले त्यस्तो आउँथ्यो। तर मैले परमेश्वरसँग माग्दै गएँ, मैले मन दिँदै गएँ। अहिले बाबुले A+ लिएर आएर होइन 8बाट 9मा जाने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। म चाहिँ यसको नाउँमा र मेरो गवाई त आज परमेश्वरले मलाई यो ठाउँमा खडा पार्नुभयो, यो नै मेरो लागि सबभन्दा ठुलो गवाई हो होइन। ईश्वरलाई धन्यवाद गर्छु। यसो मसीको नाउँमा। र यसै गरेर अर्को गवाई पनि जोड्न चाहन्छु। मेरो दिदीको छोरी चाहिँ अमेरिका जान मात्रै नभए उहाँ जुनसुकै देशमा जान पनि उहाँले एकदम भिसा एप्लाई गरिरहनु भएको थियो, कहीँ पनि लागेको थिएन होइन। त्यसपछि उहाँले आइएल्ट्स पढ्नु भएको थियो, आइएल्ट्समा पनि नाम निकाल्न असफल हुनुभएको रहेछ। जुन दिन फेरि अस्ति भर्खरको गवाई हो, यो चाहिँ नयाँ गवाई, सबैलाई गवाई हुन्छ होइन। अनि उहाँले परमेश्वरको मैले सुसमाचार सुनाएको थिएँ, उहाँले अलिअलि विश्वास गर्नुहुन्थ्यो। तर उहाँको जुन दिन आइएल्ट्सको एक्जाम दिन जाने दिन, साथी मलाई एकचोटि चङ्गाइदिनुहोस् अनि ग्रहण पनि गरिदिनुहोस्, म धेरै विफल भइसकेको छु, आज सफल ईश्वरले बनाउनुहुन्छ, तर मेरो मुखबाट परमेश्वरले चङ्गाइ गरिदिनु भयो, ग्रहण गरिदिनु भयो। त्यही दिन उहाँले नाम निकालेर आज नानी अमेरिका पुगेर पनि काम गरेर उहाँ पढ्दै हुनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरमा हरेक कुरा समर्थ छ कि छैन हजुर? हामी यहाँ के को लागि आएका छौँ? के को लागि आएका छौँ हामी? हामी के को लागि आएका छौँ त? उद्धारको लागि होइन, आत्माको शान्तिको लागि। हिजोको शरीरको ट्रिटमेन्ट गर्ने त धेरै डाक्टरहरू हामीले भेटेका थियौँ, थियो कि थिएन हजुर? थियो। तर आत्माको ट्रिटमेन्ट गर्ने डाक्टर भेटेको थिएन। तर आज सत्य आत्माको एकमात्र डाक्टर हाम्रो परमेश्वर हुनुहुँदो रहेछ। यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ खर्बौँ धन्यवाद गर्छु। र मसीह येशूको नाममा मेरो गवाई वचनले हजुरहरूको दिल दिमागमा, घर परिवारमा, अन्न अनाज, व्यापार बिजनेस हरेकमा आशिष वर्षाइसक्यो भन्न चाहन्छु र वर्षिरहोस् पनि भन्न चाहन्छु। फेरि पनि 6जना अगुवालाई एकदम शिरभन्दा माथि लगेर सबैले सम्मान गर्नुहोला र सम्पूर्णमा फेरि पनि शिर झुकाएर सम्मान गर्दै यहाँहरूबाट म पनि अनुमति पाउन चाहन्छु। फेरि पनि नमस्ते, ईश्वरलाई धन्यवाद होस् यीशु मसीह।
सर्वशक्तिमान सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नामले। हजुर कहाँ हुनुहुन्छ भनौँ भने स्वर्गमा, आत्मामा हुनु, हरेक ठाउँमा हुनुहुन्छ, तर कतिखेर त काहीँ पनि हुनुहुन्न जस्तो हुँदो रहेछ। त्यस्तो फिल पनि भयो होइन। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र हाम्रो पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्यामको समस्त परिवार, कपनमा हुनुहुने हाम्रो सन्तोषी म्यामको समस्त परिवार, उहाँहरूलाई पनि परमेश्वर हजुरको आत्मा भएर हजुरको छोरी बोल्दैछु र उहाँहरूलाई पनि सम्मान गर्दैछु पिता, धन्यवाद हजुरलाई भन्दैछु र उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूलाई एकदम भरपूर्ण आशिष मिलिरहोस् मिलिरहोस् भन्न चाहन्छु होइन। र यसै शाखा चलाउनु हुने हाम्रा चारैजना अग्रज अगुवा हुनुहुन्छ हाम्रा समस्त दिदीबहिनी साथीहरू होइन, र सम्पूर्ण भाइहरू हाम्रो हुनुहुन्छ विश्वबिन्दु भाइको सम्पूर्ण टिम, र यहाँ हुनुहुन्छ सम्पूर्ण हाम्रा आमा बुवा दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई म धनकुमारी मुइया भट्टको तर्फबाट सम्मान गर्छु। परमेश्वर हजुरलाई धन्यवाद गर्छु होइन। र आज मलाई गवाई भन्न उचित गराउनु भयो पिताले होइन। यो पनि आज यहाँ टेक्न त पाउँछु कि पाउँदिनँ भन्नुहुन्थ्यो, तर पनि टेक्न पाएँ। त्यसमा पनि पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु प्रभु मसीह येशूको नामले। अब मेरो समस्या त भन्न पर्दा जुन दिन यहाँ पाइलो टेकेको थिएँ, टेकेर त्यहाँ बसेको थिएँ, त्यो दिनबाटै मलाई परमेश्वरले चुन्नु भएको रहेछ, सुसमाचार सुनाउनु भयो, मेरो शोभा बहिनीले ग्रहण गराइदिनु भयो, लोकबहादुर दाईको हात भएर परमेश्वरको आत्मा भएर र चङ्गा र केशु थापा दिदीको हात भएर सँगै ग्रहण गराइदिनु भयो होइन, ग्रहण सुनाउनु भयो लोकबहादुर दाईको मुख भएर केशु थापा दिदीको हात भएर चाहिँ जब परमेश्वरको छोरी बनाइदिनु भयो होइन, त्यस दिनदेखि जब परमेश्वरले भलचङ्गा बनाएर एकदम उच्च स्थानमा राख्नु भएको थियो होइन, र एकदम हाँसी खेली गरेर हिँडिरहेको थिएँ। त्यसमा पनि पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु। र हिँडिरहेको थिएँ र सम्पूर्ण दुःख समस्या 15 वर्ष डिप्रेसनको औषधि खाएको थिएँ, त्यो पनि मैले जति किनेको थिएँ त्यो एकचोटि त्योभन्दा पछि एकचोटि किने होला, त्योभन्दा किन्न नि परेको थिएन र आनन्द ढुक्कले हिँडेको दुष्ट शैतानले देख्न नसक्ने रहेछ होइन। त्यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र रमेश तामाङ जब छोडेर हिँड्नुभयो, उहाँ पनि ईश्वरको सन्तान हुनुभएको थियो, तर पनि अब उहाँले पनि अब बुझ्नु भएन होला ममा पनि के कति कमी थियो, छोडेर हिँड्नु भएको थियो। लकडाउन आयो, लकडाउन आएपछि जब घरमै महिमा दिलाइदिनु भयो, टोल छिमेकाले सम्पूर्णले हजुरका महिमा गर्ने भन्नुभयो, महिमा दिलाइदिनु भयो। जब सपनामा पनि एकदम राम्रो राम्रो देख्ने होइन, प्रकाश सरले चाहिँ चारवटा लड्डु हातमा दिएको देखिएको थियो होइन, र सम्पूर्ण एकदम राम्रो राम्रो देखेर उहाँलाई मैले कुनै हस्पिटल कुनै जाने टेक्दै टेक्दै ल्याएर चाहिँ जब उच्च स्थानमा पसल दिनुभएको थियो होइन, जब त्यो पनि जब राम्रो उन्नति हुँदै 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 आएपछि जब अर्को पसल लिने मम्मी भन्ने बाबुले अर्को पसल लिन थालेको दिनदेखिबाट जब समस्या एकदम समस्या आउन थाल्यो, किनभने उन्नति प्रगति देख्न सक्दो रहेछ दुष्ट शैतानले। त्यस भएर जब समस्या आउन थाल्यो त्यो समस्यालाई लडाएर हिँडिरहेको थिएँ हिँडिरहेको थिएँ। जब अहिले कहिले धर्मथली कहिले यहाँ आइराखेको थिएँ होइन, हजुरहरूले पनि एकदम धैर्यता गरेर सुन्नुहोला र त्यसै गरी धैर्यता गरेर हिँड्नुहोला। कहिले पनि जति दुःख कष्ट परे पनि भित्रै बसेर रुन्थेँ, बाहिर कसैलाई देखाउने थिइनँ हजुर। तर परमेश्वरले देख्नु भएको छ किन त भनेर चाहिँ देखाउने थिइनँ। त्यस कारणले गर्दाखेरि मलाई यहाँ स्टेजमा आएर पनि खुसीले मात्र मलाई गवाइदिनु मन लाग्छ, रुन मन लाग्दैन थियो होइन। लागेको म कुनै ठाउँमा स्टेजमा गएर रोएको पनि छैन होइन, उता गवाइदिँदाखेरि पनि। अनि त्यो हुँदै जाँदाखेरि जब अहिले अस्ति धर्मथलीको महिमामा यति उचार यति उचार थिइनँ कि म होइन, शनिबारको दिन थियो, त्यहाँबाट त्यति उचार भएर आएँ। अनि बुधबारको दिन भएपछि मनमा महसुस भयो, यस नजाउँ क्यारे नजाउँ क्यारे भन्ने महसुस भयो। अनि फेरि के अब टेकेर नि जान्छु, जसरी नि जान्छु भन्दाखेरि आखिरी मलाई आउन दिएन होइन। बुधबारको दिन मलाई आउन दिएन। त्यहाँबाट बिहिबारको दिन त्यस्तै कुन दिन भएको थियो। अनि जब म्यामले फोन गर्नुभएको थियो, म्याम हजुरलाई बेस हाल्ने कि के गर्ने भन्नुभएको थियो। अब त्यो फोनमा होइन जब दुष्टले सुनेको थियो, अनिखेर म्याम बाटोमा कहाँ छ, परमेश्वर पिता बरासले पन्चाइदिनु भयो भने त आम्ला, तैपनि म्याम अब लेखेर राखिदिनु होला भने होइन भनेको थिएँ। जब त्यसो भनेको थिइनँ बेलुकादेखिबाट त के भयो भन्नु होला नि, बाहिर निस्किनै मन लागेन, मन लागेन। एकचोटि यसो भित्रबाट हेर्दा श्रीमानको पाइन्ट देखेर रिस उठ्यो होइन। अब कसले दिनुभएको थियो उहाँलाई गिफ्ट लाउनु भएको थियो, देखेर रिस उठ्यो। त्यो पाइन्टको खल्तीमा मोबाइल उहाँले धेरै खेल्ने जस्तो लाग्यो, महसुस भयो। र त्यो जब त्यहाँ समाउन पुगेछु म, त्यहाँबाट साँझको बेलामा निकालिदिनु भयो मलाई त होइन, निकालिदिनु भयो। उतापट्टि ज्वाइँले पसल बन्द गर्नुभयो, उहाँले साँझको बेलामा निकालिदिनु भयो। म कहाँ जाने, मलाई पटक पटक त्यो भइराखेको थियो होइन। मैले यो गवाई दिएको थिइनँ। त्यहाँबाट पल्लो सटरमा गएर पसेँ, पल्लो सटरमा गएर पस्दाखेरि पनि त्यहाँबाट पनि निकाल्न खोजेँ त तर निक्लिनँ। र भित्र गएर बसेर जब भित्रै जे हुनु भित्रै भयो, तर यो बेला समस्या पिताले अन्य भाषा त अब दिइराख्ने हो भित्रबाट, तर के बोलेको हो त्यो, के बोलेको हामीलाई पो बस्न गाह्रो भने जस्तो जब त्यहाँ बस्ने तलमाथिका मान्छेहरूले त्यस्तो बुझ्नुहुन्छ होइन। परमेश्वरको आत्मा भएर बोलेको भन्ने कहिले बुझ्नुहुन्न होइन। सांसारिक मान्छे र हामीमा आदम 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 फरक छ होइन, हजुरहरूले बुझ्नुहोला। त्यसमा पनि पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यो हुँदै जाँदा जब त्यो हुँदै गयो अनि सबै बिर्सिने भयो, केही नसम्झिने भयो होइन। कतिखेर मर्ने कतिखेर बाँच्ने केही पनि, मर्ने पनि बिउतिने फेरि मर्ने पनि अब कहाँ पुग्ने पनि फेरि आउने पनि है भनेर साथै छैन, केही पनि नसम्झिने भइसकेपछि लास्ट अनि अब महिमा रहेछ धर्मथलीमा, आज शनिबार म महिमामा जान्छु भन्ने महसुस भएर चाहिँ जब बाहिर निस्केर चाहिँ अब माइत जान्छु, उहाँ जान नदिने भए म माइत जान्छु भनेर अलिक परसम्म पुगेको थिएँ। परसम्म पुगेको थिएँ, फेरि महसुस भयो फर्क भयो, जाँदिनँ उहाँलाई छोडेर यसरी गएको, फेरि उहाँ बाटामा आउनुपर्छ। म उहाँलाई भन्न त भनेर हिँडेको छु, तर पनि भनेर फेरि फर्केर आएँ होइन। आएँ र त फेरि भित्र पसेँ, तर भित्र पस्न अब मन त लागेन, तर भित्र पसेँ। अनि त्यत्तिकै भइरहेको थियो, पिता मलाई सत्य वचन एकदम छिटो चाँडै दिनुहोस् होला, बिदा हुन्छ भने। अनि त्यहाँबाट आएँ, त्योभन्दा 2 दिन त्यसरी थुन्यो होइन। अनि अर्को दिन भएपछि के भयो त, मलाई हजुरले कहाँ लैदिनुहुन्छ, कि त मलाई चर्चमा लैदिनुहोस्, कि त सच्चाइमा लैदिनुहोस्, कि त पिता परमेश्वर भनेको बोर्ड राखेको कहाँ छ त्यहाँ लैदिनुहोस्, कि त भने हस्पिटल लैदिनुहोस्, कि मेरो माइत पुऱ्याइदिनुहोस्, मलाई भित्र किन यसरी राख्नुहुन्छ भनेर उहाँलाई भन्दा तेरो खुसीले हिँड, तेरो खुसीले जा, हजुरले साँझको बेला निकालिदिनुहुन्छ त अरू बेला त हजुरले लैदिनु पऱ्यो नि त भनेर त्यो भन्दाखेरि उहाँले जतिखेर पनि त्यही जवाफ भइराखेको हुनाले गर्दाखेरि अनि मैले चर्चका आमाहरू दुईवटा देखेँ होइन, देखेँ। त्यहाँबाट हेर्नुहोस् त अब यो सुन्नु होला है हजुरले, त्यो देखेर अनि जब बाइबल मात्रै हालेर जस्तो त्यहाँभित्र लगाएको कपडा त्यस्तै र म निस्केँ। आखिरी मलाई पिताले चुन्नु रहेछ। पिता उहाँ जब महिमामा टेकाउनु हुने रहेछ, त्यो दिन अहिले दिनै भइसक्यो महिमा भइसक्यो भन्ने महसुस भएको थियो मलाई होइन। अनि त्यहाँबाट हिँड्दै जाँदा बालाजु पुगेँ, बालाजुमा पुगेपछि बाजा बज्यो एकदम त्यो मन्दिरकोमा है, त्यहाँ अब हाम्रा हामीहरू दिदीबहिनी बहिनीहरूले बाजा बजाउनुहुन्छ, त्यहाँ बाजा बज्यो, उज्यालो रमाइलो लाग्यो, रमाइलो रमाइलो रमाइलोमै म माछा पोखरी पुगेँ। माछा पोखरी पुगेपछि यतै फर्क्यौँ जस्तो भयो होइन, जाने भनेर फेरि त्यहाँबाट गाडी चढेँ, मसँग पैसा पनि थिएन, गाडीवालालाई पैसा माग्दा मसँग छैन बाबु म पछि तिमीलाई भनेर उहाँ गएर अनि हाम्रो गोपाल सरको घरभन्दा अलिक वरवरिएर चाहिँ दिदीको घरमा जान्छु र दिदीको घरमा गएर रुन्छु र कहाँ लान्छन् दिदीले, कहाँ लानुहुन्छ छोराहरूले, कहाँ लान्छन्, त्यहीँ नै लान्छन् मलाई भनेर त्यहाँ पुगेको थिएँ। ठ्याक्क गोपाल सरको घरभन्दा यतापट्टि लिएर गएर ओह्राल्थ्यो गाडीले। अनि त्यहाँबाट फर्केर दिदी घरमा जान्छु त दिदी त महिमामा जानुभएको छ, त्यहाँ भजन एकदम भइराखेको, परमेश्वरले यसरी बोलाउनु भएको छ, अहिले दिनै भइसक्यो भन्ने महसुस थियो मलाई। हेर्नुहोस् त, त्यसमा पनि पिता र हजुरलाई करोड करोडको धन्यवाद गर्छु म येशूको नाउँले। कस्तो रूपले गएको थियो होला, कस्तो लगाएर गएको थियो होला, तर छैन भने छन्, टन्नै छन् होइन, साडीहरू कपडाहरू नभएको होइन, तर भएर के गर्ने र दुष्टको चाल खेल यो हुँदो रहेछ हजुर। अब कुनै दिन पनि मैले त्यसरी रोएर हिँड्न नपरोस् भनेर हजुरहरूले मागिदिनु होला होइन। मैले मात्रै माग्दाखेरि अब परमेश्वरले सुन्न त सुन्नुहुन्छ, तर सुनेर पनि अब अलि नै भएको होला, ममै घटी कमी भएको होला होइन। कुनै दिन पनि मैले रोएर कराएर पागल जस्तो भएर हिँड्न कुनै दिन पनि नपरोस् र मेरो छोरा मेरो श्रीमानलाई पनि परमेश्वर हजुरको राज्यमा एकदम खडा गरेर छिटो र चाँडै महिमा गर्ने योग्यता बनाइदिनु होला भनेर महान धन्यवाद गर्छु म येशूको नाउँले। र आज अब यति नै भन्न चाहन्छु, यति पनि पिताले दिनुभएको होइन, यसमा पनि कतिवटा हिजो हामीले डाको छोडी हुँदा, कतिवटा हिजो हामीले डाको छोडी हुँदा, गर्छन् बिना हाम्रो उद्धार हुँदा, गर्छन् बिना हाम्रो उद्धार हुँदा। पिता हजुरलाई धन्यवाद गर्छु र सम्पूर्णलाई फेरि पनि सम्मान गर्छु है, र ढोग पनि गर्छु, नमस्कार गर्छु है सबैलाई। दिदीबहिनीहरूलाई ढोग गर्छु।
तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पितालाई मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु। र चल्ने राष्ट्रमा सोचाइ चलाएर बस्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूमा पनि शिर झुकाएर नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरेर पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। आफू दलदलमा फसेर पोखरासम्म गएर आफू उद्धार भएर कप्पन हाइटमा पनि सम्पूर्णको उद्धार गर्छु भनेर कप्पन हाइटमा पनि सत्यताको बिरुवा, सच्चाइको बिरुवा रोप्नुहुने सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र त्यसै गरेर मैपीदेखि आफू दलदलमा रहेर, पीडामा रहेर, रोगमा रहेर कपन हाइटसम्म गएर आफूले उद्धार पाएर यस मैपीवासीलाई पनि उद्धार गर्छु भनेर मैपीवासी यहाँ मैपीमा पनि सत्यताको बिरुवा रोप्नुहुने हाम्रा दैराजु Shrestha sir, Raj Adhikari sir, Hema ma'am, Kalpana ma'am जो हजुरमा पनि एकदम शिर झुकाएर नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् सदा सदा भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर दायाँ बायाँ रहनुहुने लिडर सरजी, म्यामजी हजुरमा पनि एकदम नमन भन्न चाहन्छु र म्युजिसियन टोलीमा रहनुहुने विश्व विनोदको टिमको सरहरूलाई पनि एकदम नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष सम्पूर्णमा परिरहोस् र परमेश्वरको पवित्र आत्माबाट जन्मिनुभएका सम्पूर्ण ईश्वरप्रति आस्था र भरोसा राखेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूप्रति पनि म शिर झुकाएर नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनु भयो मेरै दिदी सुन्तली मचामसीले, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले ग्रहण गरेँ कमल विनायक शाखा भक्तपुरमा र उहाँका लिडर रविता म्याम र रविता म्यामले मलाई ग्रहण गरिदिनु भयो र चङ्गाई गरिदिनु भयो। नबिना म्यामले उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने मेरो आफ्नो छोरीको कारणले गर्दाखेरि हो, पुरानो सम्पूर्णलाई थाहा छ र नयाँ सुनाउनलाई पनि एकदम होइन। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। छोरीलाई एकदम सांसारिकमा हुँदा दलदलमा फसाएको थियो, घरमा बस्न मन नलाग्ने कुलतमा फसाएको, नराम्रो खाने, नराम्रो सङ्गत, आनी बानी, फसाएको थियो दुष्ट शैतानले होइन। राम्रो पढाइ लेखाइ हुँदै थियो, राम्रो स्कुलमा एकदम टप टप आउने गरेर पढिरहेको थियो। त्यस्तो अवस्थामा उसलाई एकदम दुष्ट शैतानले फसाएको थियो, नराम्रो बाटोमा ढकेलिएको थियो र रुँदै कराउँदै हिँड्दाखेरि कहाँ पाइएला उद्धार, कहाँ गएर होला आनन्द शान्ति खोज्दै हिँड्दाखेरि दिदीले चाहिँ यहाँ यस्तो ठाउँ छ, सच्चाइ भन्ने ठाउँ छ र सच्चाइमा गएपछि तैँले उद्धार पाउँछस्, त आइज, अब अन्त भौतारेर नबस भन्दाखेरि म गएँ र गएर ग्रहण सगाई गरेँ। फेरि पनि दिदीलाई एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु र पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सच्चाइमा पाइला टेकेदेखि नै मेरो घरमा होइन, मेरो छोरीमा उद्धार हुँदै आयो बिस्तारै क्रमिक रूपमा होइन। हामी जो कोही आउँछौँ पहिला झट्ट उद्धार खोज्छौँ, तर त्यो हामीले पाउँदैनौँ, किनकि हामीमा विश्वास भनेको रत्तिभर भइरहेको हुँदैन होइन। त्यसकारण मलाई पनि क्रमिक रूपमा समय त लागेको थियो। बिस्तारै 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 आज झनै झनै 2.5 वर्षको सन्तान हुँदाखेरि परमेश्वर पिताले आज छोरीलाई ती सम्पूर्ण खाने तत्त्वहरूबाट छुट्याएर उच्च स्थानमा राख्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज आनन्दसँग पढिरहेको छ होइन, त्यो खाने ओर्नेहरू चाहिँ एकदम बन्द गरेको छ, त्यो नराम्रो एकदम त्यो हेभी हेभी कुराहरूबाट चाहिँ बन्द गरेको छ होइन। र त्यो जुन चुरोट भन्ने चिज चाहिँ त्यसमा चाहिँ एकदम कम न्यूनीकरण अवस्थामा के एउटा एकदम कन्ट्रोल गरिरहेको छ। उसको आत्मामा के आइसकेको छ भने अब यो मैले खानु हुँदैन, अब मैले छोड्नुपर्छ, मैले एकदम कन्ट्रोल गरेर छोडिरहेको छु भनेर आत्माबाट आउनु चाहिँ सबभन्दा ठुलो कुरा हो हजुर होइन। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। किनकि यो पनि क्रमिक परमेश्वर पिताले एकदम मसीह येशूको नाममा हट गराइसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र यो पहिलो गवाही होइन, मैले पहिलो परमेश्वरमा आएर पाएको गवाही यही हो भने। र छोरीको साथसाथै ममा पनि अनगिन्ती रोग थियो होइन। मलाई एकदम टेन्सन, पीडा, प्रेसर, हाई ग्यास्ट्रिकले सताइसकेको थियो र त्यो पनि ममा अहिले छैन भने टाउको दुखेर एकदम बस्न नसक्ने अवस्था हुन्थ्यो भने टाउको दुख्ने समस्याबाट नै परमेश्वरले हट गराइसक्नु भएको छ। राति सुत्दाखेरि एकदम कुन कस्तो त्यो नराम्रो तत्त्वले मलाई यस्तो अठ्याउन आउँथ्यो कि होइन, आँखा भनेको मैले झिमिक्क पनि गर्न पाउँदिनँ थिएँ, किनकि मलाई राति सुत्ने बेलामा डर लाग्थ्यो, कतै मैले आँखा चिम्लान साथ त्यो तत्त्व आइहाल्छ र मलाई छोपिहाल्छ होइन, र चल्न दिँदैन थियो। र आज त्यो समस्याबाट नि परमेश्वर पिताले एकदम पार लगाएर एकदम 40 कोस पर त्यसलाई फालेर राख्नु भएको छ भने यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदम बाबुमा पनि, सानो बाबुमा पनि पहिला त एकदम महिनै पछि र धामीकोमा लगिरहनु पर्थ्यो, डाक्टरकोमा लगिराख्नु पर्थ्यो, औषधि खुवाइराख्नु पर्थ्यो भने आज धामी झाँक्री औषधि वैद्यदेखि एकदम टाढा राख्नु भएको छ, एकचोटि पनि लानु परेको छैन हजुर। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदम आनन्दै आनन्द सुख, मनमा यति आनन्द दिनुभएको छ। सबभन्दा ठुलो शान्ति भनेको मनमा आनन्द पाउने शान्ति हो। धन सबभन्दा ठुलो धन र भनेको नै यही मनमा आनन्दको हो हजुर, होइन र? आनन्द सबभन्दा आनन्द मनमा हुनु नै सबभन्दा ठुलो कुरा हो। त्यसकारण आनन्द र शान्ति दिनुभएको छ। योभन्दा ठुलो कुरा परमेश्वर पिता होइन। हामीले पाएका छौँ, चिन्न पाएका छौँ, परमेश्वरलाई एकदम आत्मामा पाएका छौँ। हामी यति भाग्यमानी र धन्यका सन्तान भएका छौँ भनेर हामी आफैलाई आफैलाई गौरवान्वित महसुस गर्नुपर्छ हजुर। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र अर्को एउटा सानो सानो नभनौँ गवालाई ईश्वरलाई धन्यवाद क्षमा चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी आजभन्दा एक महिना अगाडि सिन्धुलीको चकमकी जाँदै थियौँ होइन। त्यहाँ चाहिँ अनिखेर मलाई एकदम भोलिपल्ट चकमके जाने भयो र आज राति चाहिँ मलाई एकदम स्वप्न दर्शनद्वारा चाहिँ परमेश्वर पिताले नै दिनुभएको होला सायद होइन। एकदम आँधी बेरी जल प्रलय, त्यो नुहाको समयमा जसरी जल प्रलय आएको थियो त्यसरी नै आँधी बेरी उता पूर्व यता पश्चिम साइडबाट चाहिँ एकदम आँधी बेरी मडारेर आएको देखायो होइन। अनि आँधी बेरी मडारेर आउन साथ त्यहाँ नजिकै एउटा खोला थियो, त्यो खोला त एकछिनमै हामी यति एक तला माथि थियौँ, त्यहाँसम्म आइपुग्ने गरी देखायो। परमेश्वर पितालाई धन्यवाद। के देखायो म जान्दिनँ थिएँ होइन त्यतिखेर। अनि म बिहान उठेँ र प्रार्थना त गरेँ, तर त्यो सपनालाई मैले परमेश्वरमा जाहेर गरिनँ। ईश्वरलाई अनगिन्ती धन्यवाद, मलाई किनकि थाहा नै भएन होइन। पितालाई धन्यवाद। अनि म गएँ र जाँदाखेरि सुमी म्याम पासमा रहनुभयो। अनि सुमी म्यामलाई मैले यस्तो सपना देखेको थिएँ, आज यस्तो भयो भनेर भन्दाखेरि सुमी म्यामले भन्नुभयो, सचमा हामी त्यहाँ पुगेको बेलुका हामी त्यहाँ पुग्नु खानासाना खाइसक्नु पनि एकदम हावा हुन्डरी चलेर पसिना पसिना पानी आएको थियो होइन। र मैले यसरी सपना देखेको थिएँ भनेर उहाँलाई मैले सुनाएको थिएँ। अनि उहाँले भन्नुभयो, तिमीले प्रार्थना गरेनौ, यस्तो हुँदैछ भनेर यो देखाएको हो भनेर भन्नुभयो होइन। तर मलाई थाहा थिएन पिता, यसमा पनि क्षमा गर्नुहोस् भने। अनि त्यो दिन मैले प्रार्थना त गरेँ, पितालाई धन्यवाद। अनि फेरि भोलि भयो, भोलिपल्ट पनि हामी खानासाना खाइसक्यौँ, त्यसरी नै पानी पर्न थाल्यो होइन। एकदम जसरी मैले सपनामा त्यो पालहरूको बिचमा पनि टप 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 पानी चुहिएको देखेको थिएँ, त्यसरी नै पाल लगाइरहेको थियो होइन। त्यसमा पनि एकदम पालभित्रबाट पनि टप टप पानी चुहिरहेको जसरी विपनामै देखेँ क्या, त्यो सपना चाहिँ पुरा भयो, ईश्वरलाई धन्यवाद। अनि फेरि सुशीला म्यामहरू आउने आगमनको समय भएको थियो, 12:30 1 बजेको समय थियो। अनि उहाँको भीम बुवाले पनि सबैलाई यो पानी रोक्नको लागि अन्य भाषा गराउन भन्नुभयो। अनि सबैजनाले अन्य भाषा गऱ्यौँ होइन, तर पनि पानी रोकिरहेकै थिएन। अनि फेरि सुमी म्यामले मलाई फेरि त्यो लाइनमा नै भन्नुभयो कि तिमीले हिजो यस्तो प्रार्थना गरेको भन्ने के अरे सपना देखेको भनेको होइन, तिमीले आदर सम्मान उठाएर प्रार्थना गरेनौ भनेर फेरि भन्नुभयो। अनि मलाई त थाहा भएन म्याम यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि अनि उहाँले यस्तो गर्नु पर्थ्यो, यस्तो हुँदैछ भनेर सङ्केत देखाएको हो, प्रार्थना गर भनेर भन्नुभयो। अनि मैले त्यहीँ नै मैले परमेश्वर पिताले एकदम मैले 2-3 मिनटको समय दिएर परमेश्वर पितासँग प्रार्थना गरेँ, पिता मैले केही जानेको थिइनँ पिता, त्यो स्वप्न दर्शनमा तपाईँले यो भन्न खोज्नु भएको रहेछ पिता, म तपाईँलाई यसै समय यसै गरी प्रार्थना गर्दछु पिता, यस पानीलाई चाहिँ रोकेर तपाईँले यस महिमालाई चाहिँ एकदम आनन्दका साथ सुखका साथ सञ्चालन गर्नलाई तपाईँले मद्दत गरिसक्नुभयो भनेर यस किसिमले प्रार्थना गरेको थिएँ। त त्यसको लगत्तै 5 मिनटको समयभित्र नै होइन एकदम वर्षा रोकियो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि रोकिएको रोकिए भयो, हामी भोलिपल्टसम्म पनि आएर घरमा सुख शान्तिले आयौँ होइन। मैले यो गवाई चाहिँ मैले अस्ति नै महिना त्यो यसमा भन्नुपर्ने थियो होइन, भन्नलाई मैले पछि पारेको थिएँ। यसमा पनि परमेश्वर पितासँग क्षमा माग्न चाहन्छु र पिताले यसरी सुन्नुभयो पिता, यस गवाईले पनि म एकदम उत्साहित भएको छु परमात्मा, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर पितामा हामीले माग्यो भने असम्भव केही छैन होइन। परमेश्वर पिताले अनगिन्ती गवाई दिनुभएको छ। र सुरु सुरुमा हाम्रो विश्वास अलिक कच्चा हुने गर्दछ। सुरु सुरुमा हामीले आउन साथ जति पनि नयाँ जनहरू हुनुहुन्छ उहाँहरूको लागि म थोरै होइन, सुरु सुरुमा हामी जति पनि आउँछौँ हाम्रो विश्वासहरू कच्चा भइरहेको हुन्छ। हामीले होइन परमेश्वर त भनेका हुन्छौँ, तर हामीले हाम्रो आत्माबाट नराम्रा आनी बानीहरू आफूले आफूलाई सुधार्न सकेका हुँदैनौँ भने हाम्रो होइन बिस्तारै बिस्तारै हामीलाई उद्धार हुने गर्दछ। त्यसकारण हाम्रो आनी बानी परमेश्वरले भन्नुभएको छ, तिमी मेरो पवित्र मन्दिर हौ, म बस्ने मन्दिर तिम्रो आत्मा हो, तिम्रो शरीर हो भने त्यसलाई पहिला सफा राख भन्नुभएको छ परमेश्वर पिताले होइन। हामी पहिला सफा भएर हाम्रो आत्माबाट नराम्रा आनी बानी, व्यभिचार, अरूलाई दोष लगाउने, नराम्रो आँखाले हेर्ने होइन, जस्तै यी सबै नराम्रो आनी बानीमा पर्छ। दोष लगाउने, आँखा तरेर हेर्नेदेखि लिएर अरूलाई चाहिँ घृणा गर्ने होइन, सबै नराम्रो आनी बानीमा पर्छ भने परमेश्वर पिताले अरू दुष्टलाई पनि, दुश्मनलाई पनि, शत्रुलाई पनि क्षमा गर भन्नुभएको छ। त्यस्ता कुराहरू सबै